तपाईँले चाहिँ एउटै सिरियलमा धेरै वर्ष काम गरे हुनाले अरू सिरियलबाट अफर आयो भने काम गर्न यता पनि नयाँ क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो हुन्छ?
होइन, बिचमा चाहिँ के भइदियो भने, बिचमा के भइदियो, मेरी बासाले यो बिचमा चाहिँ म, दारीबा, हामी 5-6 जना सिनियर कलाकारलाई कतै पनि जान नपाउने पारिश्रमिक बढाइदिने भनेर राम्रो पारिश्रमिक दिएर हामीलाई कतै पनि जान दिनु भएन। त्यति बेला हामी पनि एग्री भयो, उहाँको मात्र दोष होइन, हामीले एग्री भएर मानेर एग्रिमेन्ट गरेर त गरे हो। त्यो कारण गर्दा 90% प्रोड्युसर डाइरेक्टरले हामी कतै खेल्दैन भन्ने फिल भएको छ। तर त्यो बन्देज छैन अहिले, अहिले बन्देज छैन। त्यो कारणले गर्दा पहिला त हामीले कुनै पनि मतलब मेरी बासे बाहेक अरू कमेडी कुनै पनि खेल्न नपाउने त्यो थियो नै। योभन्दा छैन, 3-4 वर्ष भयो बन्देज छैन, अहिले खेल्न पाउँछु।
अहिले त्यो बन्देज छैन।
तर 90% दर्शकको मतलब डाइरेक्टर प्रोड्युसरको दिमागमा चाहिँ मेरी बासे कलाकार कतै पनि खेल्दैन भन्ने छ। त्यो चाहिँ म यही इन्टरभ्यूबाट भन्न चाहन्छु, अहिले हामी जहाँ पनि खेल्न पाउँछौँ, मात्र चम्सुरीकै गेटअपमा खेल्न पाइँदैन, अरू जहाँ पनि खेल्न पाइन्छ, जुन क्यारेक्टर पनि खेल्न पाइन्छ। त्यो कारणले अब चाहिँ मैले आफूले पनि बनाउन लाग्, पहिला पनि त 100 भागसम्म चम्सुरीको गेटअपै नदेखाउने, मतलब असली रूप नदेखाउँदा कहीँ पनि खेल्न पाउँदैन थियो नि हामी। त्यति बेला मैले दृष्टि बनाएँ, त्यसपछि बल्ल पल्ल पछि रङ्गोली हो भन्ने दर्शकले चिन्नुभयो नि त। अहिले पनि त्यसै नै अब म फेरि दृष्टि पनि सुरु गर्न लागिरहेको छु र अन्त पनि राम्रो आफूलाई चित्त बुझ्दो अफर आयो भने म खेल्छु अब चाहिँ।
भुन्टी कान्छीबाट अफर आयो भने खेल्नलाई मन छ?
होइन, त्यस्तो चिज अफर आयो भने त मतलब यो चलेको सिरियल होइन, नचलेको सिरियलमा पनि म खेल्छु, आफूलाई मनपर्ने स्टोरी भयो भने त।